हस्पिटलको सुविधा त छैन यहाँनिर, राम्रै हस्पिटल छ, त्यही पनि आपतकालीन अवस्था त गाह्रो हुन्छ हेर्नुहोस् है। अनि के छ भन्दाखेरि घरबाट सटक्क सरले तुलसीपुर जानु पर्यो भनेर स्ट्यान्डर्ड पारामा एक ढक्क निक्ले, स्वास्नी पड्के फेरि ढोकामा आएर भन्न थाले, कहाँ जान लाग्यो तिमी, कहाँ जान लाग्यो भन त तिमी? मैले भने गर्लफ्रेन्ड खोज्न जान लाग्यो, गर्छस् के त काम? कस्तो सङ्कालो हुन्छन् भने नि यो स्वास्नी भन्ने जात नभई पनि नहुने, हुँदा पनि साह्रै गाह्रो के, त्यस्तो खालको हुन्छ नि त। त्यही भएर मैले हेर नानी बाबा अप्सरा, म चाहिँ तुलसीपुर सरसफाइ अभियानमा जान लागेको, महान अभियानमा जान लागेको भनेर भने। अनि जो जिन्दगी नुहाउँदैन त्यस्तो पड्के चाहिँ त्यत्रो पवित्र अभियानमा जाने भनेर भने। मुख सम्हालेर बोले, तेरो म फेरि एकै तालमा हिचुकमा हानेर तँलाई 3 काल्नो 5 काल्नो पर पुऱ्याइदिएर तँलाई तेरो हालत के गर्ने हुन्छ भने देखा जागा, तेरो बाउले पनि मलाई चिन्न सक्दैनन्। फर्काजी को हो भन्ने कुरा, कस्तो डन हो भन्ने कुरा तेरो बाउलाई पनि थाहा हुँदैन, तेरो सात पुस्तालाई पनि थाहा हुँदैन। हेपेर नबोल तँलाई नन्द कुमारी नकटारी यसरी नि हेर्नुहोस् है, खत्रै नि क्या। फेरि स्पिड पनि उस्तै आउँछ क्या मलाई, अभिव्यक्ति पनि नि बेलैमा धेरै पढेँ कि कति पढेँ आफै कन्फ्युज छु। पढेको पढेँ पढेको पढेँ, किताबको पानो बेलुका 8 बजे पल्टाएर पढ्न थालेको, 3 बजे उठ्दा पनि त्यही पढिरहेकै हुन्छ। अरूले चाहिँ पिएचडी गर्छन्, मैले चाहिँ त्यो पिएचडी भन्दा माथिको एक्सवाइजेडै ठोकिरहेको। अब डाक्टर साहबले के पढ्नु हुँदो रहेछ? हाम्रो डाक्टर साहब पनि पिएचडी पढ्नु भएको, एक्सवाइजेड पढ्न चाहिँ गाह्रो छ क्या। त्यही भएर धेरै पढेका मान्छेलाई पनि गाह्रो छ क्या यो देशमा। यसरी फोहोर सफा गर्दै हिँड्नु परेको छ होइन। अनि मलाई हेपेर नबोले, म त यस्तो नुहाउने मान्छे हो नि, यस्तो नुहाउने मान्छे हो। तुलसीपुर उपमहानगरपालिकाका मेयर साहब पनि त्यतिको नुहाउँदैनन् होला। म त्यस्तो हरामी नुहाउने मान्छे हो, म त रातमै दुईचोटि नुहाउने मान्छे हो भनेर थर्काइदिएँ। ए रातमै दुईचोटि नुहाउँछौ तिमी? मलाई त।